Hello guys, welcome to my new video. आज चाहिँ हाम्रो यसो भिडियो सुट गर्दैछौँ। अहिले दोस्रो भिडियोमा चाहिँ हामीले कस्तो देखाउन खोजिरहेछौँ भने यो हाम्रो गाउँको अर्ग्यानिक गोरुले जोतेको, हल गोरुले जोतेको चाहिँ आज कसरी जोतिन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउन गइरहेछौँ। अरू विकसित ठाउँहरूमा, सहरहरूमा ट्र्याक्टरले विभिन्न आधुनिक उपकरणहरूले जोतिन्छ भने हाम्रो यो गाउँमा चाहिँ हल गोरुले, अर्ग्यानिक हल गोरुले चाहिँ आज जोतेर हजुरहरूलाई देखाउनेछौँ। सहरको जस्तो ट्र्याक्टरले, आधुनिक उपकरणहरूले चाहिँ जोतिन्छ। हल गोरुको चाहिँ एकदम लोप हुँदै गएको छ। गाउँघरमा पनि ट्र्याक्टरहरूले जोत्ने विभिन्न आजभोलि धेरै लोप भइसकेको छ। त्यो लोपलाई चाहिँ जोगाउनको लागि यो भिडियो तयार गरिँदैछ। हल गोरुले चाहिँ कसरी जोतिन्छ, के हुन्छ भनेर अब सबैजनालाई थाहा नहुनु पनि सक्छ। कोही सहरतिर बस्न सक्नुहुन्छ, कसैले हल गोरु नै नदेखेको हुनसक्छ है। उहाँहरूको लागि चाहिँ विशेष रूपमा हुनेछ आजको भिडियो। आजको भिडियो चाहिँ हल गोरुले कसरी जोतिन्छ भनेर हजुरहरूलाई सम्पूर्ण देखाउने कोसिस गर्नेछौँ। हजुरहरू चाहिँ च्यानललाई हेरेर भिडियोलाई लाइक कमेन्ट गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। हलो ल्याइसक्नु भएको छ। अब चाहिँ हाम्रो जोत्ने कार्यक्रम अगाडि बढ्दैछ। ल है, राम्रोसँग देखा ट्याक्क। अब ले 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 उता मोरमा तातो। दाइले यो हर्रा ज्वारी चाहिँ ल्याइसक्नु भएको छ। अब चाहिँ हामी यो फिल्ड पुरै जोत्नेछौँ। कति टाइम लाग्छ आउनलाई हामीलाई आज। हर्रा ज्वारी चाहिँ ल्याइसक्नु भयो। अब हामीले गोरु ल्याउन बाँकी छ। फेरि गोरु ल्याएर चाहिँ आज जोत्दैछौँ हामी। आजको हाम्रो गाउँघरमा खेतबारी जोत्ने, कसरी जोत्ने, के गर्ने भनेर हामी आज चाहिँ फुल भिडियो बनाएर हजुरहरूलाई सुम्पिने कोसिस गर्नेछौँ। न्यानो घाम अनि वरपरको वातावरण, यस्तो चल्दै गरेको हावासँगै यति आनन्दको लाइफ छ कि गाउँमा है। उहाँ चाहिँ भाउजू हुनुहुन्छ होइन, एकदम मेहनती, लगनशील हाम्रो गाउँकै एकदम।
यिन त भनेर।
यो न्यानो घाम, वरपर चलेको हावा, शान्त वातावरण देख्दा चाहिँ एकदम गाउँ चाहिँ स्वर्ग जस्तो लाग्छ गाइज होइन। एकदम राम्रो ठाउँ छ होइन। यो चाहिँ हाम्रो एकदम वातावरणमा हुर्केको, हामी सानै उमेरदेखि चाहिँ यही वातावरणमा हुर्केको, यही माटोमा हुर्केको हामी चाहिँ है। एकदम शान्त वातावरणमा एकदम मनै शान्त छ क्या। यो गाउँ नै, गाउँको मान्छे पनि एकदम पैसामा नभए मनको धनी हुनुहुन्छ सबैजना है। हामीले चाहिँ अस्ति पनि जोतेको भिडियो पनि त्यही दिन चाहिँ ड्युटी भएर चाहिँ हामीले बनाउन सकेनौँ। आज चाहिँ हामी एकदम फुर्सदमा राम्रोसँग भिडियो बनाउने कोसिस गर्नेछौँ। फाइनली गोरु पनि आइपुगेका छन् होइन। अब चाहिँ यो हल गोरुलाई जोतेर हामी जोडेर जोत्ने कोसिस, हल गोरुलाई चाहिँ जोडेर जोत्ने कोसिस गर्दै हुनुहुन्छ दादाले। हामी पनि यसमा लागि पर्नेछौँ। यहाँनिर चाहिँ यसलाई जोड्दै हुनुहुन्छ दाइले। यो चाहिँ एकदम फटा छ है यो गोरु चाहिँ। यो चाहिँ एकदम साधारण छ, सिधा।
मार्छ।
यो चाहिँ जोत्दै गर्दा चाहिँ डिस्टर्ब नगरोस् भनेर चाहिँ वरपर घाँसहरू नखाओस् भनेर यो मोगरा लाउँदैछन्। ल सुरु भइसक्यो जोत्न चाहिँ, सबै कुरा रेडी भइसक्यो। अब चाहिँ दाइले जोत्दै हुनुहुन्छ। यहाँ पहिला चाहिँ यहाँ सिँचाइ गरेर एकदम दामी बनाउनु भएको छ है। यो चाहिँ आलु फलोस् भनेर।
अरे।
उदो।
यो गोरुहरू चाहिँ एकदम फटाहा छन् गाइज है। यो चाहिँ अब एकछिनमा हेर्नुहुन्छ तपाईँहरू।
गोरु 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 जस्तो लाग्छ गोरु।
उधो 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 उधो, म जोत्दैछु गाई चाहिँ अहिले चाहिँ।
उदो उदो उदो।
उधो उधो बाटो तल बाहना। उधो
Stranded in the open, dried out tears of sorrow, lacking all emotion,
घन्टा उधो। गाई चाहिँ देख्दा देख्दा सजिलो लागे पनि एकदम कठिन काम छ, गाह्रो छ।
staring down the barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion, following the light that sets me.
उधो यसरी मैले चाहिँ ढेक लगाइदिइसकेँ। अब ढेको जोत्नु चाहिँ अलिक गाह्रो हुन्छ नि त, अब दाइले जोत्दै हुनुहुन्छ होइन। यो होइन हरिले चाहिँ एकदम दुःख गरिरहेछ। यहाँनिर चाहिँ अहिले खन्दैछ। गाउँघरको बच्चाहरू चाहिँ यस्तो मेहनती हुन्छन् होइन। अब सहरतिरको चाहिँ काम पनि गर्दैन, माटै छुँदैनन् सहरतिरकोले। अब गाउँतिर चाहिँ यस्तो कामहरू चलिरहेको छ, कामहरू गर्नै पर्छ, नगरेर हुँदैन होइन। एकदम इमान्दार केटाहरू छन्।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion, following the light that sets me.
Finally guys अहिले चाहिँ हामीले यो पुरै जोतेर यो खेतबारी चाहिँ पुरै चाहिँ 1 घन्टा लागिसकेको छ हामीलाई। अब तपाईँहरूलाई कस्तो लाग्यो यो बारी जोत्दै गर्दाखेरि अहिलेसम्म देखाएका दृश्यहरू हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। भिडियो चाहिँ हजुरहरूलाई अर्ग्यानिक एकदम गाउँघरको भिडियो चाहिँ हजुरहरूलाई सुम्पिने कोसिस गरेको छु। आजको भिडियो चाहिँ हजुरहरूलाई गाउँघरको साधारण तरिकाले हलगोरुले जोतिरहेको आजको भिडियोमा समेट्ने कोसिस पुरै गरेको छु। हजुरहरूले यो हजुरहरूको भाइ, हजुरहरूको साथी, हजुरहरूको भतिजो, हजुरहरूको छोराले चाहिँ त्यो गरेको मेहनतलाई चाहिँ हजुरहरूले खेर नफालेर आज चाहिँ गोरुहरूले बिचरा यो चाहिँ जनावर हुन् होइन, यिनलाई केही पनि थाहा हुँदैन। यिनले चाहिँ आज धेरै मेहनत गरेर यो पुरै आजको बारी जोते। विशेष गरी यिनलाई पनि धन्यवाद दिन चाहन्छु। यिनीहरूलाई चाहिँ राम्रो राम्रो खाना खुवाउनुपर्छ। Thank you so much. च्यानललाई सब्सक्राइब गरिदिनु होला।